देशको सबैभन्दा सुरक्षित स्थान हो सिंहदरबार, तर राज्य प्रशासनको केन्द्र सिंहदरबारबाटै गाडी हरायो। त्यो पनि व्यक्तिको होइन, मन्त्रालयको। असार 15 गते श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गृह मन्त्रालयलाई एउटा पत्र काट्यो। त्यही पत्र सार्वजनिक भएपछि थाहा भयो कि मन्त्रालयको गाडी हराएको हो। गृह मन्त्रालयलाई गाडी खोजिदिन आग्रह गर्दै लेखिएको पत्रमा सचिवस्तरीय निर्णय अनुसार भनिएको थियो, श्रम मन्त्रालयको प्रदेश 3-०१-००२ झ ५३६७ नम्बरको महिन्द्रा स्कर्पियो सिंहदरबारबाटै हरायो, खोजिदिनु पर्यो र यसमा संलग्नलाई कारबाही गर्नु पर्यो। अचम्म त के भयो भने मन्त्रालयलाई त्यो गाडी कहिलेदेखि हरायो भन्ने चाहिँ थाहा छैन। मन्त्रालयले यस्तो पत्र लेखेको 2 दिनमै गाडी भेटियो पनि।
गाडी हरायो, खोजेको ठाउँ सम्बन्धित ठाउँमा पनि छैन, गाडी हरायो भन्ने कुरो भयो। गाडी हरायो भन्ने भएपछि अब के गर्ने त भन्दाखेरि त्यहाँबाट पत्र काट्ने कुरो भयो। अब जहाँ भए पनि प्रहरीले ल्याइहाल्छ, जसले चलाएको भए पनि ल्याइहाल्छ भन्ने भएपछि पत्र काटियो। पत्र काटिएपछि पत्र गयो, पत्र गएपछि 2 दिनभित्र गाडी आयो। अब गाडी हामीले प्राप्त गरिसक्यौँ भनेर हामीले फेरि अर्को पत्र लेख्यौँ, होइन? लेखिसकेपछि अब यही स्थितिमा थियो, व्यापक मान्छेले गाडी हरायो भनेपछि त्यो पत्र कहाँबाट उता सर्कुलेट भएछ। फेरि सर्कुलेट भएपछि अब सोध्ने नि भए, सोध्ने भएपछि हामीले वास्तवमा रियालिटी चाहिँ के हो भनेदेखि, रियालिटी चाहिँ के हो भने अब त्यो गाडी खोज्ने प्रयोजनका लागि हामीले त्यो पत्र काटेको अवस्था हो।
गाडी कहाँ हराएको रहेछ, कसले लगेको रहेछ, कहिलेदेखि हराएको रहेछ, श्रम मन्त्रालयका प्रवक्ताले यी प्रश्नको जवाफ भने दिनु भएन।
होइन, अब स्टोरबाट गाडी मागेर लगेको भए, होइन, स्टोरबाट गाडी बुझेर लगेको भए त्यो रेकर्ड रहने कुरो हो। त्यो अवस्था होइन, ग्यारेजबाट गाडी लगेको छ, होइन, गरे लगेछ। मलाई लाग्छ कुनै ड्राइभरसँग साँचो थियो होला, माग्यो लग्यो, होइन, एक दिनलाई भनेर लगेको थियो कि आधा घन्टालाई भनेर लगेको थियो कि, अब त्यो लगेर अब त्यो साँचो भएपछि त गाडी चलो।
बरु यो प्रश्न लगत्तै तल झरेर गाडीको दृश्य छायाङ्कन गर्न लाग्दा उहाँकै निर्देशनमा प्रहरी लगाएर हामीलाई गाडी र श्रम मन्त्रालयको दृश्य छायाङ्कनमा रोक लगाउनु भयो। उहाँलाई गाडीको भिडियो सार्वजनिक भयो भने फेरि हराउँछ कि भन्ने लागेर पो हो कि खासमा गाडी हराएकै थिएन। मन्त्री शरद सिंह भण्डारीको सचिवालयका एक सदस्यले गाडी लगेका थिए, तर गाडी कहाँ कसले प्रयोग गरिरहेको छ भन्ने रेकर्ड थिएन। मन्त्रालयका एक उपसचिवका लागि गाडी आवश्यक परेपछि सचिव कृष्णहरि पुष्करले गाडी लगेका व्यक्तिलाई सोद्धा थाहा नपाएको जवाफ पाउनुभयो। त्यसपछि गाडी हराएको पत्र तयार भयो, पठाइयो गृह मन्त्रालय। गाडी कहाँ थियो त, कसले लगेको थियो, चोरी भएको पो थियो कि? मन्त्रालय यसबारे भने मौन छ।
तर अब अहिलेको अवस्थामा चाहिँ मात्रै के हो भनेदेखि हाम्रो हातमा सकुशल गाडी एकदम राम्रो अवस्थामा आइसकेको कारणले गर्दा अब कसले लगो, के भयो, कसले प्रयोग गरेको थियो, के भयो भन्ने कुराहरूमा चाहिँ हामी नजानु नै बेस हुन्छ।
सिंहदरबारबाट गाडी हराएकै थिएन। राजनीतिक पहुँचका आधारमा सरकारी सम्पत्तिमाथि व्यक्तिले रजाई गरिरहेका थिए, तर सत्य कुरा थाहा पाएकै सरकारी संयन्त्रले समेत गाडी हराएको प्रचार गरेर सिंहदरबारकै सुरक्षाको खिल्ली उडाएको मात्र छैन, सरकारी सम्पत्तिको दुरुपयोगमा आँखा चिम्लेर सुशासनमाथि मजाक गरेको छ।